फन्टुस ज्ञानको कथा, सबको आफ्नै आफ्नै व्यथा, नसुन्ने र नहेर्नेलाई के थाहा। यता हलियो उता हलियो पागल जस्ता केटा, कहिले खोला कहिले बगर, आमा भन्छन् त्यसो नगर, बा हुन लाटो सोझो, भोटे गर्छ दादागिरी, कबिलाल चाहिँ गर्छ पागलगिरी, अनि अर्को पात्र बोके गर्छ चम्चागिरी, चित्रे काका चाहिँ हिँड्छ चस्मा भिरी, दिनेश अनि मनोज नेतागिरी। यो हो, यो हो फन्टुस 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 ज्ञान, फन्टुस ज्ञान। यो हो, यो हो फन्टुस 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 ज्ञान, फन्टुस ज्ञान।
हेर बोके, तँलाई अब मैले काठमाडौँ सहरको सारा बजार घुमाइदिएँ। घुम्दा घुम्दा थकाइ पनि लाग्यो। अब तँलाई म यो सहरको एकदम बेस्ट खानेकुरो खुवाउँछु, बुझिस्? ला।
दादा कति चपाइन चपाइन, के त प्लास्टिक हो के हो?
थुक्क जाँटा, खाना पाए भन्दामा प्लास्टिक सुद्धै चपाउँछस्। राम्रोसँग हेर, त्यहाँ प्लास्टिक छ।
हो त दादा, प्लास्टिक नै खानु कस्तो
प्लास्टिक केलाएर खा।
हो रहेछ दादा। म त भोक लाग्यो कप्पै खाइदिएन, पुरा प्लास्टिक प्लास्टिक रहेछ त।
खाना पाए भन्दामा क्वाप्प नखा के कहिले पनि। आफ्नो त इज्जतको ख्याल गर्दैनस्, मेरो त थोरै इज्जतको ख्याल गर। अनि बोके, तँलाई यो सहर कस्तो लाग्यो?
आमै दादा, यही दिन देख्न त म बाँचिरहेछु त।
मेरो सङ्गत गर्दै जा, तँ कहाँदेखि कहाँ पुग्छस्। तँलाई मैले पहिल्यै भनेको थिएँ नि।
दादा मेरो बाउ भने पनि आमा भने पनि बुढी पनि हजुरै हो नि दादा।
के भनिस्? तेरो बुढी रे म।
भनेको नि दादा, यसो केटीहरू भने नि हजुरले आँखा लगाइदिनुहुन्छ।
चुप लाग। अब चिन्ता नगर, अब रात पनि धेरै छिपिसक्यो, फेरि उता सामानको व्यवस्था पनि गर्नुपर्छ। हिँड, धेरै अबेला भइसक्यो।
दादा।
ओइ आकृति, लास्टै थाक्यो त, एकछिन बसौँ न।
हे, योसँग आएपछि जहिले यस्तै गर्छ।
किन डराएको आकृति, मम्मीले कराउनु हुन्छ भनेर? तेरो मम्मीलाई म सम्झाइदिइहाल्छु नि।
अरू त को, तैँले सम्झाउने मेरो मम्मीलाई? मेरो रिसमा तैँले पनि भेट्छस्।
आकृति, तँलाई एउटा कुरा भनौँ?
भन्न।
तँलाई सबैभन्दा धेरै माया कसको लाग्छ भन त?
के के न सोध्न लागि भनेको, यति सानो कुरा पो सोध्न लागेको रहेछ। अब मलाई कसको माया लाग्नु नि, मलाई त मेरै माया लाग्छ।
हामीले त देखेनौँ त आमा।
किन र आमा, दादा कहाँ जानु भएर?
हेर न नानी हो, हिजोदेखि दादा घरै आएको छैन, कता गयो गयो, खोज्न हिँडेको, जान्छु ल।
पहिला पहिला बहुत मछली बेचेछु हामी, बहुत पैसा कमाएछ। साला अब एक भी मछली मिले छैन। मिल्छ साला, हामीसँग आइडिया छ न। साला मछली पकड के आज साला बहुत पार्टी गर्छु। तर पानी छोक्छ न दुबाली भन्छ न के।
होइन यो बौलिया फेरि कहाँबाट आइपुगेछ, यसले त हैरान पार्ने हो। मारो यसले त।
साला बाल बाल बचेछ। मालुम हुन्छ हामी को छ, हामी देखाइदिन्छु यिनीहरूलाई। कता भागिहालेछ हामी देखाइदिन्छु।
बौलाले त झन्डै मार्यो भने लुगा सुगा सबै च्यातिदियो, यो हालत बनायो। इज्जतभन्दा ठुलो कुरो केही रहेनछ। अब यस्तै भए पनि छ नि, के गर्ने?
साप जुम्रा त एउटै छैन त, सब लिखै लिखा छ त।
जुम्रा बेकारको कसरी लेखा हुन्छ?
त्यो त तपाईँलाई थाहा होला।
लेखाइ भयो नि कुरुकुरुमा। लौ काका, के हो ल्यायो यस्तो?
तपाईँहरूको जिउधनको सुरक्षा गर्छु भन्नुहुन्थ्यो अस्ति साहब, अहिलेसम्म समाउनु भएको छैन। अस्ति त्यसो गरेर आज यो हालत बनायो। यी आफ्नो लाज लुकाउन यस्तो लगाएर आएको छु। मलाई त झुन्डेरै मर्नुपर्ने जस्तो बनाइसक्यो नि कविलालले। ल न साहब, केही गर्नु पर्यो।
यो कविलाल पनि कहिले नसुध्रिने भयो। अब त्यसलाई पानी मुनि गयो भने छोड्ने होइन।
आमा के चाहिँ चाचालाई देखेछ?
अह मैले देखेको छुइनँ त। तिमीले बाहुनलाई भेट्यौ? तिमीहरू त खुब मिल्थ्यौ।
ना ना आमा, कसम से हामी देखेको छुइनँ आमा, कसम से हामी देखेको छुइनँ आमा। आमा हामी देखेछौँ आमा, हामी गल्तीले से भुलेछौँ आमा, हामी देखेछौँ। बाहुन छ नि आमा, भन्दैछु कि हामी मर्छु भन्दैछु आमा।
ओहो, हिजो त लोत्तो खाइएछ नि यार, के साह्रो ह्याङ हानेको। आम्मामा, ओहो, लोत्तो सुतिएछ नि त आज। होइन यो बोके कहाँ मऱ्यो यार, झन् चाँडै गरेर आइज भनेको, यति बेला भइसक्यो आउँदैन यार। फेरि यो अल्को अल्को जात खाने जात चाहिँ होइन र आमा। हेर, ओहो ढाड खाएको। माल खोइ
दादा माल त मैले भेटिनँ।
होइन, कहाँ गयो त त्यहाँ राखेको माल?
खै दादा पुरा खोजी कहीँ फेलै पारेन नि।
छैन, त्यहीँ राखेको सामान कहाँ गयो? कि बेचेर खाइस्
मुसाले लगी बिरालो लगी केही पत्तै पाएन नि।
साले? राम्रोसँग हेरिस् तैँले त्यहाँ?
तपाईँको कसम दादा मैले त्यसो गर्न सक्छु होला त?
भो कसम नखा, यो सामान हरायो भने हरिदाईले के गर्छ तँलाई थाहा छ नि। हरिदाईको सिद्धान्त भनेको कि गर कि मर। 3 करोडको सामान थियो यहाँ।
तँलाई मैले साला कुखुराको रोस्ट सेकुवा रक्सी खाएको यही हो। मेरो सामान तैँले गतिलोसँग राख्न सकिनस्, तँलाई थाहा छ कि छैन हरिदाईको सिद्धान्त? मैले जहिले नै भन्ने गर्छु हरिदाईको सिद्धान्त, कि गर कि मर साला, मेरो सामान खै।
मलाई बचाउनुहोस् नै।
लु भो, अब धेरै पतर पतर गरेर काम छैन, खुरुक्कै हिँड।
चचो, यो चेक 60 लाख जस्तो छैन, कति ब्याङ्क धाइरहने हो?
चिन्ता नगर पासा, सोझो औँलाले घिउ आएन भने औँला कसरी बाङ्गो पार्नुपर्छ त्यो मलाई राम्रोसँगले थाहा छ, बुझ्यौ? यस दादा, त्यो पाखण्डी नेताले फोन उठाइराखेको छैन दादा। केटाहरूले यहाँ मलाई टर्चर दिएको त्यही छ, केटाहरू खुराक नपाएर तडपिरहेको छ। यस दादा, बुझेँ दादा, हस् हुन्छ दादा।
ह्या दिदी नहल्लिनु न, झन् साउने मेहेन्दी कस्तो राम्रो लगाइदिउँ भनेको हल्लेरै बिगारिदिन्छ कि खालि तपाईँले त।
नाच्न नजाने आगो न टेढो जस्तो खुब ठुलो कुरा गर्दैछ, राम्रोसँग लगा न।
ह्या दिदी तपाईँ चुप लाएर बस्नु न, अहिले लास्टमा हेर्नु न क्या दामी बनाउँछु भनेर। अनि साँच्ची दिदी पोहोरको तिज त कस्तो रमाइलो भएको थियो है। यसपालि नि दिदी मलाई मम्मीले साडी किनिदिने रे नि।
हो र? वाउ, कति राम्रो बनायो कान्छु। औ बहिनी, तिमीलाई थाहा छ यसपालिको तिज त थापा चौरमा कस्तो राम्रो हुन्छ नि?
हो?
हेर भाइ, हामी पनि यो गाउँको राजा हो के राजा। हामी पनि यो गाउँको राजा हो के राजा। हामी नेता सेता कोही चिन्दैनौँ।
के भन्न खोज्नुभएको दाइ तपाईँले? मैले त बुझिनँ नि। तपाईँहरूको कुरा मैले बुझेँ। तपाईँ हामी भोलि बसेर छलफल गरौँला है त। अहिले मलाई अलि हतार पनि छ, म लागेँ।
यस्तो ठुटे नेता।
यदि त्यो सामान मुसाले लगेको भए दुई तिनटा मात्रै लानुपर्ने, सबै कसरी लग्यो त्यो?
खै दादा, मलाई त केही पनि थाहा भएन।
खोइ यता हेर त,
आइया दादा, किन हान्नुभयो मलाई?
साला सपना हो कि विपना हो भनेर हेरेको।
ला कसले लगेछ? यस्तो रमाइलो गरिरहेको थियो, के गल्ती गरेछ? सोझो थियो त।
बल्ल भेट्टाइस्। तैँले कति दुःख दिएको थिइस् मलाई, अब मलाई शीतल हुने भयो।
चोचो,
अब हामी चुप लागेर बसेर हुँदैन। बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। यो नेताको भर पर्नु भनेको आफ्नै खुट्टामा बन्चरो हान्नु जस्तै हो।
पासा, अब यो नेता कहाँ जान्छ, के गर्छ, कसो गर्छ, के खान्छ, कहाँ बस्छ, यसको निगरानी गर्नु पर्यो। नत्र भने त हाम्रो व्यापार चौपट हुने भयो, चौपट।
अलिकति पनि ढिला नगरिकन जाउँ जोजो, रात गए अग्रात पलाउँछ।
जाउँ जाउँ।
यो हो फन्टुस ज्ञानको कथा, सबको आफ्नै आफ्नै व्यथा, नसुन्ने र नहेर्नेलाई के थाहा। यता हलियो उता हलियो पागल जस्ता केटा, कहिले खोला कहिले बगर, आमा भन्छन् त्यसो नगर, बा हुन लाटो सोझो, भोटे गर्छ दादागिरी, कबिलाल चाहिँ गर्छ पागलगिरी, अनि अर्को पात्र बोके गर्छ चम्चागिरी, चित्रे काका चाहिँ हिँड्छ चस्मा भिरी, दिनेश अनि मनोज नेतागिरी। यो हो, यो हो फन्टुस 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 ज्ञान, फन्टुस ज्ञान।